राजावादी समूहले गरेको उग्र प्रदर्शनका कारण काठमाडौँ तनावग्रस्त। राजावादी प्रदर्शनमा सुरक्षाकर्मीसहित 35 जना घाइते, 2 जनाको मृत्यु। जडीबुटी कम्पनीमा राजावादीको आगजनी, कर्मचारी भागेर ज्यान जोगाए। राजावादीले कोटेश्वर भाटभटेनीबाट लुटे मोबाइल, घडी र महँगा रक्सी। आज पनि आन्दोलन हुने राजावादीको घोषणा, नथामिने स्थिति। कर्फ्यू लागेसँगै काठमाडौँको सडकमा सेना देखिए। प्रधानमन्त्री ओली राजावादीसँग मिलेको पुष्पकमल दाहालको आरोप। राजतन्त्र फर्काउन खोजे ठूलो मूल्य चुकाउनु पर्ने माधव नेपालको चेतावनी। शुक्रबारको हिंसात्मक लुटपाटमा संलग्नलाई कारवाही गर्ने गृह मन्त्रालयको तयारी। एकीकृत समाजवादीको कार्यालयमा राजावादी समूहको तोडफोड। शान्तिपूर्ण प्रदर्शनको नाममा हिंसा भड्काउनलाई कारवाही गर्न काङ्ग्रेसको माग। माओवादी मुख्यालय पेरिस टाढा र एमाले पार्टी कार्यालयमा राजावादी छिर्न खोजेपछि प्रहरी तैनात। राजावादीले आगो लगाएको तिनकुने स्थित भवनमा जिउँदै जलेर पत्रकारको मृत्यु। दुर्गा प्रसाईलाई खोज्दै प्रहरी र म्यानमार भूकम्पमा सयौंको ज्यान गएको आशंका। थाइल्यान्डमा पनि ठूलो धक्का। प्रधानमन्त्री कप क्रिकेट उपाधिका लागि पुलिस र आर्मी क्लब भिड्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईंहरूमाझ समाचार ब्रेकिङ न्युज अपडेट तपाईंहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राजावादी समूहले गरेको प्रदर्शनले ठूला नेताहरूलाई समस्या पर्न थालेको सम्बन्धी समाचारको प्रसङ्गबाट। वर्तमान व्यवस्थाको पक्ष र विपक्षमा राजधानीमा एकै दिन दुई ठूला प्रदर्शन भए। शुक्रबार राजधानीको भृकुटी मण्डपमा समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी नेकपा र नेसपाले तीन गणतन्त्रको पक्षमा र तिनकुनेमा राजावादी समूहले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका हुन्। तिनकुनेको प्रदर्शन हिंसात्मक बनेको छ। प्रदर्शनकारीले एकीकृत समाजवादीको कार्यालयमा साथै केही घरमा आगजनी र तोडफोड गरेका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि तिनकुने क्षेत्रमा कर्फ्यू लगाइएको छ। राजावादी समूहमा नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति, दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, राप्रपा लगायत आबद्ध छन्। गणतन्त्र पक्षको आन्दोलन भने शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो, तर काठमाडौँ भने तनावग्रस्त बन्यो। राजावादीहरूको आगजनीमा परी तिनकुनेमा पत्रकार सुरेश रजकको मृत्यु भएको छ। राज संस्था पुनर्स्थापनाको आन्दोलनका क्रममा उनको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। तिनकुनेको घरबाट उनले लाइभ गरिरहेका थिए। त्यस क्रममा राजावादीहरूले घरमा आगजनी गर्दा उनको जलेर मृत्यु भएको हो। उनी सोही आगजनीमा परेको थाहा पाएपछि एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज कर्णिकारले प्रहरी तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई फोन गरेका थिए। राजावादी समूहले गरेको प्रदर्शनमा प्रहरीसहित 35 जना घाइते भएका छन्। प्रहरीले उपलब्ध गराएको अहिलेसम्मको विवरण अनुसार घाइते हुनेहरूको संख्या 35 पुगेको छ, जसमा सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फका घाइते भएका छन्। प्रदर्शनमा काठमाडौँ गुहेश्वरमा 43 वर्षीय राजु श्रेष्ठ, करिना साई, पुष्कला जोशी लगायत धेरै घाइते भएका छन्। नेपाली सेनाको टोली काठमाडौँको सडकमा निस्किएको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएसँगै सेनाको टोली सडकमा निस्किएको हो। राजावादी समूहले गरेको उग्र प्रदर्शनका कारण प्रशासनले कर्फ्यू लगाएको छ। तिनकुनेमा भेला भएका राजावादीहरूले शुक्रबार दिउँसोबाट उग्र प्रदर्शन गरेपछि अवस्था तनावग्रस्त बनेको छ। काठमाडौँमा भएको आगजनी, तोडफोड र लुटपाटको घटनामा मुख्य जिम्मेवार ठहर गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्न सरकारले आदेश दिएको छ र उनलाई खोजिरहेको छ। भिडलाई उक्साएर अराजकता मचाएपछि प्रसाई तिनकुनेबाट अपराह्न अबेर बाहिरिएका थिए। उनी विरुद्ध यौनिक अल्पसंख्यक सुनिलबाबु पन्तले पनि साइबर अपराधमा उजुरी दर्ता गराएका छन्। प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी विश्व अधिकारीले जनाएका छन्। तर दुर्गा प्रसाई भने मोबाइल अफ गरेर कता बसेका छन् अहिलेसम्म प्रहरीले थाहा पाउन सकेको छैन। आन्दोलनको अघिल्लो दिन केही व्यक्तिमा दुर्गा प्रसाईले आन्दोलनमा दमन गर्ने अवस्था ल्याउन एक दुईजना मान्छे मरेपछि नेताका घरमा र पार्टी कार्यालयमा छिर्ने योजना बनाएको भिडियो समेत भेटेपछि उनलाई पक्राउ गर्न लागेको हो। सरकारले पूर्व राजा र दुर्गा प्रसाईलाई तोडफोड, आगजनी र लुटपाटमा जिम्मेवार ठहर गरेको छ। काठमाडौँको जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगजनी भएको छ। राजवादी समूहले तोडफोड र आगजनी गर्न सुरु गरेपछि कर्मचारीहरूले भागेर ज्यान जोगाएको कम्पनीका महाप्रबन्धक डाक्टर सङ्गीता यादवले जानकारी दिएकी छन्। शुक्रबार 2:30 बजीतिर भित्र काम गरिरहेका थिए। उनले भनिन्, अचानक बाहिरबाट ढुङ्गामुढा सुरु भयो। अफिसमा अगाडि सिसै सिसा छ, कसरी ज्यान जोगाएर बस्ने भन्ने भएर भित्र कोठामा बसेका थियौँ। बाहिर राखेका गाडीमा आगजनी गर्न सुरु गरेपछि हामी भागेका थियौँ।
राजावादी प्रदर्शनकारीले कोटेश्वर भाटभटेनी सुपर स्टोरमा तोडफोड गरेर मोबाइल फोन, घडी, मदिरा जस्ता महँगा सामान लुटेका छन्। अहिले लुटेको त्यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। भाटभटेनी व्यवस्थापनका एक अधिकारीका अनुसार प्रदर्शनकारीहरू सुरुमा एक दर्जन सङ्ख्यामा आएर मूलगेट फुटाएका थिए। त्यसपछि कम्पाउन्डभित्र छिरे तोडफोड सुरु गरेका थिए। भाटभटेनी व्यवस्थापनले लगत्तै प्रहरीलाई फोन गरेको थियो। फोन गरेर सहयोग मागे पनि प्रहरी भने 34 मिनटपछि मात्र आएपछि स्थिति नियन्त्रणमा आएको थियो। प्रदर्शनकारीहरू एक दर्जन हुँदै 150 हाराहारी आएर तोडफोड र लुटपाट मचाएको भाटभटेनीले जनाएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस टाढा र एमालेको पार्टी कार्यालयमा राजावादी प्रदर्शनकारीहरू प्रवेश गर्न खोजिरहेको छन्। त्यहाँ स्थिति नियन्त्रणमा लिन प्रहरी तैनात गरिएको छ। कार्यालयका प्रमुख सचिव गणेशमान पुनका अनुसार पार्टी कार्यालय परिसरमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिरहेको छ। आवश्यक सुरक्षाका लागि प्रहरी परिचालन भएको हो। उनले भने राजावादी समूहले काठमाडौँमा आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको कार्यालय, एमालेको पार्टी कार्यालय लगायत अन्य पार्टीका कार्यालयहरूमा निशाना बनाइरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीसँग मिलेको हुन सक्ने आरोप लगाएका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा संसदलाई बेवास्ता गरेको उल्लेख गर्दै उनले विपक्षीको मागलाई बेवास्ता गरेको बताए। समाजवादी मोर्चाको सभामा भने केपी ओली भित्रभित्रै राजावादीसँगै मिलेको होइन भन्ने प्रश्न उठेको छ। उनलाई गणतन्त्रप्रति रहेछ, गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ, उहिले उल्टो काम गरे राजावादीलाई फाइदा हुन्छ, गणतन्त्रवादी हो भने पुष्टि गर्न सदनमा आएर जवाब दिनुपर्छ, अहंकारले दिँदैन। उनले प्रधानमन्त्रीले कुलमानबारे संसदमा चित्तबुझ्दो जवाफ दिन आग्रह गरे। प्रधानमन्त्री प्रतिनिधि सभाप्रति जवाबदेही हुनुपर्ने हो, उहाँ जवाफ दिन लोकतन्त्र र संविधानप्रति जवाबदेही हुनुहुन्न। उनले भने संविधान मिचेर लोकतन्त्रलाई सखा पार्ने काम नहोस् भन्दै उनले आरोप लगाए। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको पक्षमा भएको परिवर्तन कास्टिङ मात्र भएको बताएका छन्। भ्रष्टाचार, विद्युत र प्रतिगमन विरुद्ध समाजवादी मोर्चाले काठमाडौँमा गरेको सभालाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउन खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिए। यो कार्यक्रम नेपालको राजनीतिमा कास्टिङ मात्र हो, प्रतिगामीहरू होसियार, यो मुलुक वंश परिवारको शासनतिर फर्कन सक्दैन, जनता स्वाधीन छन् भन्दै उनले भाषण गरेका थिए। नेपाली काङ्ग्रेसले शान्तिपूर्ण प्रदर्शनको नाममा हिंसा भड्काउने र हिंसामा सामेल हुने व्यक्तिलाई कडा कानुनी कारवाहीको दायरामा अविलम्बन ल्याउन सरकारसँग माग गरेको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। राजावादी समर्थकको हिंसात्मक प्रदर्शनका कारण ज्यान गुमाउने प्रति गहिरो संवेदना व्यक्त गर्दै काङ्ग्रेसले घाइतेहरूको उपचारमा गम्भीरतापूर्वक ध्यान दिन सरकारसँग आग्रह गरेको छ। संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई नेपाली काङ्ग्रेस सदैव सम्मान गर्दछ भनिएको छ। गृह मन्त्रालयले शुक्रबारको हिंसात्मक तथा लुटपाटका घटनामा संलग्नलाई कारवाही हुने जनाएको छ। मन्त्रालयका सहसचिव छवि रिजालले प्रेस विज्ञप्ति जारी गर्दै तिनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। व्यक्तिका निजी सम्पत्ति, अस्पताल, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायातका साधनहरूमाथि भएको तोडफोड र आगजनीका अमानवीय एवं अमर्यादित घटनाहरू गैरकानुनी तथा घोर भर्सना योग्य रहेका छन्। यस्ता हिंसात्मक आपराधिक घटना गर्ने गराउने कार्यका लागि प्रदर्शनका आयोजक स्वयं नै पूर्ण रूपमा जिम्मेवार हुन्छ, प्रेस विज्ञप्तिमा भनिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण म्यानमार र सीमावर्ती थाइल्यान्डमा ब्याङ्कसहित विभिन्न क्षेत्रमा क्षति पुगेको। म्यानमारमा पहिलो भूकम्प गएको 12 मिनटपछि फेरि 6.4 म्याग्निच्युडको अर्को भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षण निकाय युएसजीएसले जनाएको छ। उद्धार टोलीका एक सदस्यले भूकम्पबाट ज्यान गुमाउनुको सङ्ख्या अझै थाहा नभएको तर कम्तीमा सयौंको जनाको ज्यान गएको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि शनिबार भिडन्त हुँदैछ। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब उपाधि रक्षा गर्ने होडमा छन्। पुलिस साबिक विजेता समेत हो। शुक्रबार भैरवामा आयोजित पत्रकार सम्मेलनमा पुलिसका कप्तान दिपेन्द्र सिंह र आर्मीका कप्तान विनोद भण्डारीले आफ्नो उपाधि प्रतिस्पर्धाका लागि तयारी अवस्थामा रहेको बताएका छन्।